नेपालमा वर्षेनी हजारौं नवजात शिशुहरू उपचार नपाएर अकालमै मृत्युवरण गर्न बाध्य छन्। सुनौलो संसारमा पाइला टेकेकै दिन होस् वा केही दिन पछाडि उनीहरू ब्रह्मलीन हुनुपर्ने बाध्यता अझै पनि कायम रहेको छ। विभिन्न बेला बखत नवजात शिशुहरूमा, भर्खरै जन्मेको बच्चाहरूमा देखिने विभिन्न किसिमका संक्रमण, विभिन्न किसिमका रोगहरू जसको उपचार नेपालमा सीमित मात्रामा सम्भव हुँदाखेरि उनीहरूले अकालमा ज्यान गुमाउनु पर्ने पीडादायक समस्याहरू अझै पनि जिउका त्यु छन्। कतिपय हकसम्म सुविधा सम्पन्न अस्पतालहरूमा, सुविधा सम्पन्न ठाउँहरूमा, राजधानीहरूमा केही उपचार सम्भव भए पनि बेलैमा अस्पताल नपुर्याउँदाखेरि उनीहरूले समेत मृत्युवरण गर्नुपर्ने एउटा बाध्यता छ। र हाम्रो चिकित्सकीय प्रणाली र पद्धति केही विकसित त हुँदै गइरहेको छ, तर सीमित स्रोत साधनका बावजुद पनि यसलाई अझ राम्रो बनाउनका निम्ति केही सर्जनहरू, विशेषज्ञहरू लागिराख्नु भएको छ। आज हामी राजनीतिबाट अलिकति पर रहेर नेपालको स्वास्थ्य अवस्था, अझ भनौँ भर्खरै संसार देख्न नपाउँदै, आमा बुवा समेत चिन्न नपाउँदै, आफन्त चिन्न नपाउँदै अस्ताउनु पर्दाको एउटा कलिलो मुनाको पीडा र हामीसँग वर्षेनी यस्ता नवजात शिशुहरूको मृत्युको विवरण र कति हदसम्मको उपचार सम्भव छ र कति हदसम्म औषधिहरू पर्याप्त मात्रामा पाइन्छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति कलिलो मुनालाई सिंचित गरेर सुनौलो संसार देखाउने, प्राण जगाउने, अहोरात्र 20औं वर्षदेखि यसै पेसामा कटिबद्ध भएर लाग्नुभएका काठमाडौँ मेडिकल कलेजका नवजात शिशु तथा बाल रोग विशेषज्ञ एवं विभागीय प्रमुख प्राध्यापक डाक्टर सुनिल राजा मानन्धरसँग यिनै पेरिफेरीमा बहस र छलफल गर्दैछु। सुनिल राजा मानन्धरज्यू, द डायलगमा तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
डाक्टर साहब, कार्यक्रमको शुभारम्भमा नवजात शिशु भन्ने बित्तिकै भर्खरै जन्मेको बच्चा, जसले जन्मिँदाखेरि सुरुको चिच्चाहट रोइ कराई जन्मिन्छन्, कोही त्यत्तिकै जन्मिन्छन्, कतिपय त राम्रै तरिकाले जन्मिन्छन्, तर कतिपय नवजात शिशुहरू पेटभित्रैबाट, आमाको गर्भैबाट कोही प्रिम्याच्योरको स्थितिमा, कोही चाहिँ विभिन्न किसिमका रोगका भारीहरू बोकेर जन्मिनुपर्ने जुन एउटा बाध्यता छ। सुरुवात कताबाट गरौँ भने डाक्टर साहब, अहिलेसम्म तपाईँको यो 20औं वर्षदेखिको अनुभवले नेपालमा कस्तो खालको सिम्टमका बच्चाहरू जन्मिन्छन् र कस्ता खालका बच्चाहरूलाई हामीले जोगाउन सकिरहेका छौँ र कस्ता खालका बच्चाहरूलाई तपाईँ जतिको सर्जनले चाहँदा चाहँदै पनि जोगाउन सक्नु भएको छैन? कार्यक्रममा त्यहाँबाट सुरु गरौँ।
ओके, नमस्ते, धन्यवाद। तपाईँले धेरै महत्त्वपूर्ण कुरामा उठान गरिराख्नु भएको छ विषयमा। यो नवजात शिशु स्वास्थ्य होइन, एउटा नवजात शिशु विशेषज्ञको नाताले म एउटा के भन्छु भने अहिले पनि हाम्रो नेपालको होइन एउटा नवजात शिशुको मृत्युदर भनौँ पहिला, त्यो अहिले पनि हामीले चाहिँ 2022 एनडिएचएसको हामीले कुरा गऱ्यौँ भने 22 per thousand live birth छ एउटा। र अहिले यो 2025मा छौँ हामी र 2025मा तपाईँको चाहिँ अहिले पनि युनिसेफको डेटा हामीले हेऱ्यौँ भने 19 per thousand live birth भनेको 1000जना बच्चा जन्मिँदाखेरि 19जना बच्चाहरू अहिले पनि नेपालमा एक महिना नपुग्दै मृत्युवरण गरिरहेको अवस्था देखिन्छ। र पहिला त योभन्दा पनि बढी थियो हामी कहाँ नवजात शिशु मृत्युदर, अहिले हामी बिस्तारै कम गर्दैछौँ एउटा कुरा। र हाम्रो एसडिजी गोल भन्छ, हाम्रो सस्टेन डेभलपमेन्ट गोल, हाम्रो डब्लुएचओले टार्गेट दिएको हुन्छ सबै डेभलपिङ कन्ट्रिजहरूलाई नवजात शिशुको मृत्युदर, मातृ मृत्यु त्यो घटाउने टार्गेट हामीलाई चाहिँ 2030 2030मा चाहिँ तपाईँको चाहिँ एसडिजी गोल भनेर हामीलाई 11मा दिएको छ, 11 per thousand live birth। अब यहाँनिर म तपाईँलाई प्रश्नको तपाईँकोमा यहाँ पेरिफेरमा जोड्दाखेरि चाहिँ किन चाहिँ हामी कहाँ अहिले पनि नवजात शिशुको मृत्युदर बढिरहेछ होइन? मेरो अस्ति हाम्रो एउटा कन्फरेन्स भएको थियो, इन्टरनेसनल कन्फरेन्स यहाँ नेपालमा, अनि त्यसमा मेरो जापानको न्युनोटोलोजी साथीहरू आइराख्नु भएको थियो। हामीले अब आफ्नो आफ्नो शोध गर्न पेपरहरू पढ्दा उहाँहरूले एनएमआर चाहिँ 1 per thousand live birth भन्दै हुनुहुन्थ्यो जापानको होइन। स्विडेनको पनि त्यस्तै 1 per thousand live birth छ।
अमेरिकाको 4 देखि 5 पर थाउजन्ड लाइफ बर्थ भनेको जापानमा, स्विडेनमा एकजना मात्रै बच्चाको मृत्यु भएको देखिन्छ 1000जना बच्चाहरूमा एक महिनाभित्रमा। भनेको उहाँहरूको त्यति राम्रो उहाँहरूको नवजात शिशुको तपाईँको चाहिँ उपचार गर्ने पद्धतिहरू त्यति राम्रो उहाँ विकसित मुलुकहरूमा छ। अब त्यो कुरा चाहिँ हामी कहाँ नेपालमा कति छ भन्ने प्रश्नको कुरा एउटा कुरा होइन। र त्यसलाई चाहिँ म यहाँनिर जोड्छु कहाँनिर भने चाहिँ कुनै पनि नवजात शिशु स्वस्थ हुनको लागि चाहिँ स्वस्थ आमा हुनुपर्छ एउटा कुरा होइन। स्वस्थ आमा भयो भने नवजात शिशु स्वस्थ जन्मिन्छ एउटा कुरा होइन। दोस्रो कुरा र अब आएर चाहिँ हजुरले प्रश्न गर्नुभएको जस्तै नवजात शिशु के कारणले गर्दा बढी मर्छ त नेपाल जस्तो ठाउँमा भन्दाखेरि 3टादेखि 4वटा कारणहरू छन्। एउटा चाहिँ प्रिमेच्योरिटी होइन, भनेको मतलब हामी प्रिमेच्योरिटी भन्दा चाहिँ जस्तो नर्मली हामी बुझ्छौँ कुनै पनि महिला गर्भधारण गरिसकेपछि 10 महिना होइन, 9देखि 10 महिना पुगेको गर्भमा भएपछि को जन्मिन्छ त्यसलाई हामी पूर्ण तपाईँको फुल टर्म भन्छौँ अथवा चाहिँ पुरा महिना पुगेर जन्मेको बेबी भन्छौँ, नर्मल बेबी होइन। र त्यही तपाईँको चाहिँ अगाडि तपाईँको चाहिँ कुनै 37 हप्ताभन्दा अगाडि अथवा 35 हप्ताभन्दा अगाडि जन्मेको कुनै पनि बच्चाहरू छ भने चाहिँ त्यसलाई हामी प्रिटर्म बेबी अथवा प्रिमेच्योर बेबी भन्छौँ। सुन्नुहोस् है, अब यो प्रिमेच्योर बेबीको प्रब्लमहरू धेरै हुन्छ। जस्तो हजुरलाई भने नि, जस्तो कुनै पनि उमेर नपुग्दै जन्मेपछि उसको फोक्सोको समस्या आउँछ, किन फोक्सो फुक्दैन, किन फोक्सो फुक्नलाई हाम्रो सर्फ्याक्टेन्ट भन्ने औषधि तत्त्व हुन्छ जुन फोक्सोमा त्यो आमाको पेटमै त्यो बन्छ बच्चामा होइन, जुन चाहिँ 28 हप्तादेखि बनेको हुन्छ। अब जब कुनै बेबी चाहिँ तपाईँको 28 हप्ताभन्दा कममा जन्मियो होइन, अथवा चाहिँ 29 हप्तामा जन्मियो अथवा कुनै मदरमा डिजिज भएर जन्मियो, जस्तो बनाउन तपाईँको चाहिँ मदरमा अरू अरू जस्तो एक्लेम्सिया होला, प्रिक्लेम्सिया होला अथवा चाहिँ डायबिटिज होला मदरमा होइन, त्यस्तो भएको अवस्थामा रहेछ भने चाहिँ त्यति जति हिसाबमा चाहिँ त्यो सिक्रेट हुनुपर्ने फोक्सोमा त्यो पदार्थ सिक्रेट हुन्छ, जसले गर्दा तपाईँको सास फेर्नलाई गाह्रो हुन्छ बेबीमा। एउटा कुरा जसले चाहिँ प्रिमेच्योरिटी अब बिग टर्ममा भन्ने हो भने चाहिँ प्रिमेच्योरिटी एउटा प्रब्लम भयो भन्छ, समयभन्दा अगाडि जन्मेको अवस्थाले पनि बच्चाहरूमा मृत्युवरण हुने हुन्छ एउटा कुरा। दुई नम्बर हाम्रो देशमा कारण भनेको इन्फेक्सन हो, हामी सेप्सिस भन्छौँ। किनभने यिनीहरूमा भनेको चाहिँ नवजात शिशुहरू भनेको भर्खर जन्मेको हुन्छ र उनीहरूको इम्युनिटी पावर हुँदैन। आइजिजी लेभल, आइजिजिएम लेभल भन्छौँ, जुन चाहिँ रोग विरुद्ध लड्ने क्षमता होइन बढाउँछ, त्यो लेभल नै कम हुनु भने चाहिँ उनीहरूलाई छिटो अरूले भन्दा इन्फेक्सन बढी टिप्ने हुन्छ नर्मल्ली पनि त्यो, किनभने यो ह्युमोडाइनामिक्स नै हो, यो फिजियोलोजी नै हो उनीहरूको होइन, जसले गर्दा उनीहरूलाई गाह्रो हुन्छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ जन्मदै नरोएको अवस्था भन्छौँ हामी, निसासिएको अवस्था, जसलाई हामी पेरिनेटल एस्फिक्सिया भन्छौँ। त्यसले पनि बेबिजहरूमा तपाईँको चाहिँ समस्याहरू आउने, छिटो नरुने, दुध तान्न नसक्ने भनौँ न समस्याहरू आउँछ। र अहिले हाम्रो कन्ट्रीमा यो हामी अहिले भनौँ न 19 पर थाउजन्ड लाइफ बर्थमा छ। हामीलाई सबभन्दा ठुलो च्यालेन्जिङ भनेको चाहिँ अहिले चाहिँ प्रिटर्म बेबिजहरूमा छ होइन, किनभने त्यस्तो बेबिजहरूलाई बचाउन चाहिँ अहिले पनि राम्रो सेन्टरमा पनि गाह्रो भएको अवस्थाहरू छ।
जस्तो अब डाक्टर साहब, डाक्टरलाई भगवान भन्छन् कतिपयले, किनभने तपाईँहरू त विगत तपाईँकै कुरा गर्दा विगत 20 वर्षदेखि एउटा प्राणको रक्षा गर्दै आउनुभएको छ। यद्यपि तपाईँले आफ्नो लेभलबाट कति सक्नुभएको छ, अनि तपाईँले कति दिनुभएको छ, त्यो हामीसँग कति चिजहरू छन् त्यसले पनि डिटरमाइन गर्ला। प्रिम्याच्योर बेबीको कुरा गर्नुभयो, मलाई लाग्छ सर्फेस टेनको कुरा गर्नुभयो होइन, सर्फेक्टेन्टकै कुरा गर्नुभयो।
सर्फेक्टेन्ट, हजुर।
नेपालमा यति धेरै औषधिहरू छन् जुन औषधिहरू अत्यावश्यक छन्, आउनुपर्ने बाध्यता छ, तर हामीले ती त्यस्तै खालका औषधि जसको प्रयोगले चाहिँ एउटा पुराणले एउटा मुना चाहिँ फक्रिन खोज्छ भने त्यस्ता औषधि खोज्नका लागि पनि निकै धाउनुपर्ने एउटा विडम्बना रहेछ डाक्टर साहब। यो आखिर किन भइरहेको छ? हामी यसमा अझै पनि त्यो लेभलमा चाहिँ हामी पुग्न सकिरहेका छैनौँ। पर्याप्तताको हिसाबले हरेक कुराहरू सजिलो, सरल, सुलभ ढङ्गले प्राप्त गर्न।
म यसरी भन्छु यसलाई, किनभने अब यो औषधि जस्तो हजुरले नाम लिनुभयो सर्फेक्टेन्ट होइन, किनभने त्यो औषधि तपाईँको चाहिँ हामी कहाँ जति मात्रामा आउनुपर्ने हो त्यति मार्केटमा देखिँदैन एउटा कुरा होइन। उसको आफ्नो म्यानुफ्याक्चरको आफ्नो केही अब हाम्रो नेपाल सरकारको डिडिएको होइन, उसको आफ्नो मापदण्ड छ होइन, त्यो मापदण्डमा कति ठाउँमा उहाँहरूले पुऱ्याउनु भयो पुऱ्याउनु भएन आफ्नो ठाउँमा छ समस्या होइन। र सायद अब निकट भविष्यमा मेरो आग्रह पनि छ भनौँ न सम्बन्धित निकायहरूलाई चाहिँ यस्तो लाइफ सेभिङ ड्रग भन्छु म होइन, एड्रेनालिन भयो, फेनोबार्बिटोन भयो होइन, कहिलेकाहीँ हाम्रो मार्केटमा सर्टेज हुन्छ होइन। त्यसै गरी सर्फ्याक्टेन्ट पनि यो चाहिँ त्यति राम्रोमा राम्रो सप्लाईहरू आइरहेको छैन, जुन चाहिँ एउटा यो औषधि हामीले भन्यौँ भने तपाईँलाई चाहिँ प्रिमेच्योर बेबिजलाई लङ्स फुकाउनलाई एकदम अत्यावश्यक औषधि हो। र मेरो विचारमा हो त्यसैको लागि भनेको हो।
त्यो त्यसैको लागि बनेको औषधि होइन।
मेरो विचारमा हजुरको भनौँ न यो हाम्रो कार्यक्रमबाट पनि एउटा चाहिँ एउटा सम्बन्धित निकायले यसमा पनि ध्यान पुऱ्याउँछ मेरो विचारमा होइन, किनभने हामी यो जरुरी छ होइन। र यो बाहेक अरू पनि होला, किनभने उहाँहरूको हिसाबमा भनौँ न हामी स्वास्थ्य क्षेत्र यति भेग छ होइन, हामी नवजात शिशु, हामी नवजात विशेषज्ञ, हामी नवजात शिशुको मात्रै कुरा गर्छौँ होला होइन। अब चाहिँ हाम्रो होइन अब जस्तो भनौँ न अब महिला होइन विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा कार्य
हुन त डाक्टर साहब तपाईँ आफ्नो एउटा स्पेसलिस्ट हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ तपाईँको विज्ञता छ होइन। नेपाल सरकार, सरकारका पदाधिकारीहरू, मन्त्रीहरू, अझ भनौँ स्वास्थ्य मन्त्रीहरू, यो विभागका विभागीय प्रमुखहरूलाई अझ बढी तिखो रूपमा यो प्रश्न गर्नुपर्ने हुन्छ मैले होइन, यो प्रश्न तेर्स्याउनै पर्ने हुन्छ।
हो, किन
तर मेरा पनि कैयन रातहरू अस्पतालमा बितेका छन् डाक्टर साहब। जुन हामी आज औषधिको कुरा गर्दैछौँ, एउटा प्रिमेच्योर बेबीको कुरा गर्दैछौँ, जति कुरा मान्छेले देखेको हुन्छ भोग्दाखेरि अझ बढी अनुभूति हुँदो रहेछ।
हो, कुरा सही हो, कुरा सही हो।
जुन कुरा म आज अनुभूति गरेर तपाईँलाई म एउटा प्रस्तोताको हिसाबले, पत्रकारको हिसाबले मात्र प्रश्न गर्दै छैन, एउटा छोराको बाउको हिसाबले, एउटा छोरीको बाउको हिसाबले म आज तपाईँलाई प्रश्न गर्दैछु। आज जुन अवस्था हामीले एउटा औषधिका कारणले अकालमा भर्खर जन्मेको धरतीमा टेक्न नपाएको मुना चुनिन्छ भने यो जतिको लापरवाही होइन, यो जतिको चाहिँ निराशा अरू केही हुन सक्ला र डाक्टर साहब? चलि त रहेको छ, चल्ते हे भन्ने टाइपको अझै पनि हामी त्यो मानसिकतामा त छैनौँ।
होइन, यो यसरी बुझ्नुपर्छ यसलाई, किनभने औषधिहरूको पर्याप्तता हुनुपर्छ हामी, किनभने हामी अब एउटा क्लिनिसियन होइन, हामी एउटा स्वास्थ्यकर्मीको नाताले, किनभने औषधिको जस्तो हजुरले भनिस्यो, हजुरले भनौँ न अब सर्फ्याक्टेन्टको औषधि पाउन गाह्रो भयो होइन, त्यो एउटा निकै अब राम्रो पक्ष होइन।
केही पहुँच भएका व्यक्तिहरूले चाहिँ त अलिकति चलायमान भएपछि सजिलै तरिकाले पाउनु होला, तर एउटा दूरदराजको एउटा नागरिकलाई सोचेर हामी कुरा गरौँ।
हो, हो, एउटा यसमा चाहिँ हो, मैले चाहिँ सम्बन्धित निकायलाई पनि म भन्छु, किनभने सबै एउटा हामी संविधानमा हामीले लेख्यौँ स्वास्थ्य सबैको नैसर्गिक अधिकार हो होइन। भनौँ म यसलाई यसरी जोड्छु, किनभने हाम्रो गरिब मुलुक होइन, विकास हुन मुलुक भनौँ न, जुन देशमा तपाईँको चाहिँ साधारण खर्च भन्छु म होइन, 50 देखि 60% साधारण खर्च छ यो देशमा होइन, जुन चाहिँ म चाहिँ त्यो 60% चाहिँ बजेट चाहिँ विकास खर्च हुनुपर्छ भन्छु म होइन, एउटा साधारण नागरिकको हिसाबमा भन्छु म। सायद अब एउटा समय आउला देशमा होइन, किनभने मानिसहरूमा अहिले चेतना आएको छ होइन, स्वास्थ्य क्षेत्रमा पनि केही लगानी गर्नुपर्छ भन्ने राष्ट्रले अथवा सरकार सम्बन्धित निकायले सोचेको हुनुपर्छ पक्कै पनि होइन, किनभने जुन देशमा स्वास्थ्य र शिक्षामा लगानी हुँदैन त्यो देशमा प्रगति हुनलाई गाह्रै हुन्छ होइन। मेरो आग्रह पनि हो यो, किनभने हामीले भनौँ न जस्तो म त्यहीँनिर आउँछु, जस्तो हाम्रो एसडिजी गोलमा हामी 11 per thousand live birth भन्छौँ टार्गेट हाम्रो होइन, भनेपछि त्यो 11 per thousand live birth target गर्नलाई तपाईँको चाहिँ इन्टेन्सिभ केयर मोनिटरिङहरू चाहियो होइन। जस्तो हामी काठमाडौँ मेडिकल कलेज जति सर्भिस दिएको हुन्छौँ त्यो तपाईँको म के भन्छु भने 7वटा प्रदेशमा जस्तो भने के भने चाहिँ तपाईँको चाहिँ जुम्ला हुम्लाको बेबी चाहिँ काठमाडौँ मेडिकल कलेजमा आउनु नपरोस् होइन, तपाईँको चाहिँ कर्णाली प्रदेशको बिरामी चाहिँ कर्णाली प्रदेशमै त्यसै जुन सघन उपचारहरू हुन्छ सबै किसिममा भन्छु म, किन नवजात शिशु मात्रै होइन आमाको पनि होइन, कुनै पनि तपाईँको भल्भ रिप्लेसमेन्ट, किनभने सकेको अवस्था छैन भनेपछि अब त्यो कहाँनिर ठोकिन्छ भन्दाखेरि तपाईँको डेफिनेटली गएर त्यो फाइनेन्समा ठोकिन्छ होइन, कुनै पनि अस्पतालहरू बनाउने, किनभने त्यो कस्टको कुरा आउँछ होइन, अस्पतालमा विज्ञताहरू राख्ने त्यो सबै होइन, किनभने सरकारको पनि आफ्नो केही त्यसमा चाहिँ उत्तरदायित्व पनि छ भन्छु एउटा होइन, र कति ठाउँमा चाहेर पनि गर्न नसकेको अवस्थाहरू पनि छ, हामीले यो पनि हामीले बुझ्नुपर्छ होइन। त्यसैले चाहिँ म के आग्रह गर्छु भने जस्तो मेडिकल कलेजहरू, हामी सङ्घ संस्था अथवा नेपाल सरकार होइन, सबै हामी चाहिँ एउटा टिमवर्क हो होइन, र टिमवर्कले जसरी अब काठमाडौँ मेडिकल कलेज अथवा अरू कुनै मेडिकल कलेजहरू छ जस्तो बिपिकेआइएचएस छ पूर्वमा, नोबेल मेडिकल कलेज होला होइन, हजुर, पश्चिममा तपाईँको चाहिँ नेपालगञ्ज मेडिकल कलेज होला, लुम्बिनी मेडिकल कलेज, सबैले आफ्नो त्यो क्षेत्रमा प्लस गभर्मेन्टको पनि हस्पिटलहरू छ होइन। तपाईँको चाहिँ टर्सियरी लेभल के गण्डकी अस्पताल भनेर भन्छौँ होला, नेपालगञ्ज भेरी जनरल हस्पिटल, सबैलाई चाहिँ त्यो हिसाबमा हामीले चाहिँ औषधि, सामग्री, सामान र डाक्टरहरूको जुन छ नि दरबन्दीहरू जुन त्यो हिसाबमा त्यसलाई चाहिँ एउटा सडन लेभलमा जानु चाहिँ पर्ने सोच आवश्यकता चाहिँ छ यो होइन। किनभने सबै सेक्टरमा एउटा खाका नै बनाएर चाहिँ कति हामी कहाँ जनशक्ति चाहिन्छ, कति म्यान पावर चाहिन्छ, कति सामग्रीहरू चाहिन्छ, कहाँ कहाँ के के गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ बिस्तारै यो सरकारी लेभलबाट चाहिँ बिस्तारै यसमा चाहिँ पहलकदमी हुन्छ होला भन्ने म चाहिँ आशा राख्छु।
अलिकति यो प्रिमेच्योरकै कुरा गर्दाखेरि यहाँले अघि भन्नुभयो अलिक बढी मात्रामा चाहिँ अहिले नेपालमा यस्तो खालको बच्चाहरू जन्मिने र त्यसको समस्याहरू दीर्घकालीन रूपमा पनि हामीले भोगिरहेको कुरा गर्दै गर्दा एउटा हाइलाइन मेम्ब्रेन भन्दो रहेछ होइन, आरडिएस, हाइलाइन मेम्ब्रेन यो खास के हो यो चाहिँ डाक्टर साहब?
हो, आरडिएस डिजिज हो।
अलिकति यो धेरैमा चाहिँ देखिने डिजिजको रूपमा पछिल्लो समय देखिन्छ, मान्छेले खासै वास्ता गर्दैनन् होइन, तर धेरैले थाहा हुँदैन, तर त्यसबाट चाहिँ ग्रसित जस्तो लाग्छ मलाई।
हो, यो कस्तो भयो भने चाहिँ बेसिकली मैले भने नि अघि जुन पनि बेबी तपाईँको चाहिँ 38 हप्ता पुरा भएर जन्मिनुपर्छ एटलिस्ट 37+ होइन। जब तपाईँको मैले अघि पनि तपाईँलाई हजुरलाई याद गर्नु मैले भने 28 हप्तादेखि सुरु हुन्छ यो सर्फ्याक्टेन्ट भन्ने, यो बच्चाको फोक्सोभित्र बन्ने पदार्थ हो जुन चाहिँ बाई नेचर बन्छ होइन, आमाको पेटभित्र बाई नेचर नै यो बन्ने हो। यो जब कुनै बेबी 28 हप्ताभन्दा कम जन्मिन्छ, कम अथवा 28, 29, 30 हप्तामा जन्मिन्छ भनेपछि त्यहाँनिर त्यो सर्फ्याक्टेन्टको लेभल चाहिँ पुग्दैन उसकोमा, फोक्सोमा है। त्यो फोक्सोमा नपुगेपछि अनि त्यसपछि श्वास हुन थाल्छ, त्यो बेबीमा फास्ट ब्रिदिङ हुन थाल्छ होइन, फोक्सो खुम्चिन थाल्छ भित्र। हामीले एक्सरे गरायो भने राम्रोसँग एरेसन देखिँदैन। अब हामी कहाँ त्यो मेथड छ, हामी कहाँ लङ युएसजी पनि गर्छौँ मेडिकल कलेजमा, किनभने हामी त्यसमा विज्ञता छौँ हो, हामी गरिरहेका छौँ, लङ युएसजी पनि गर्छौँ, प्लस तपाईँको हामी इकोमा गरेर पनि म हार्टको स्टेज पनि के पनि हामी हेर्छौँ।
काठमाडौँ मेडिकल कलेजले त्यो काम गरिरहेछ।
र त्यसरी गर्दाखेरि चाहिँ अहिलेको मुटुको स्थिति यस्तो छ, फोक्सोको स्थिति यस्तो छ भनेर हामी एक्सरे पनि गराउँछौँ, त्यसले म्याच गरेर हामी यसलाई चाहिने औषधिहरू दिने यताउता गरेर त्यो किसिमको धेरै हदसम्म चाहिँ यो प्रब्लममा हामी मिनिमाइज गर्छौँ। तर हजुरलाई मैले वृद्धि गरेको कुरा, निवेदन गरेको कुरा नै सबै एस्पेक्टमा राम्रैसँग औषधि दिँदाखेरि पनि र राम्रै सेन्टरमा भेन्टिलेटर अथवा त्यो चलाएर पनि हामी चाहिँ 100% बच्चा बचाउन सक्दैनौँ। एउटा यो चाहिँ एउटा सत्य कुरा हो, किनभने यो प्रिमेच्योर बेबी त्यसैले चाहिँ नर्मल बच्चा 38 हप्ता पुग्याएर बच्चा पाउनु नै सबभन्दा राम्रो कुरा हो एउटा कुरा है। त्यसैले चाहिँ हेल्दी मदरमा फेरि त्यहाँनिर जोड्छु होइन, मदरमा केही प्रब्लम भयो होइन, जस्तो भनौँ न म हाम्रो स्ट्रेस फ्याक्टर देख्छु म अहिले, मदरहरू धेरै ठाउँमा काम गर्नुहुन्छ होइन, तपाईँको किनभने तपाईँको चाहिँ 6 महिना 7 महिना भएपछि पनि तपाईँको चाहिँ काम गरिराख्नुपर्ने मदर आमाहरूको बाध्यता छ, महिलाहरूको आफ्नो ठाउँमा छ त्यो होइन, कति ठाउँमा बिदा नपाएको, छुट्टी नपाएको ठाउँमा त्यो दौडधुपले पनि तपाईँको चाहिँ त्यो स्ट्रेस फ्याक्टरले पनि तपाईँको चाहिँ अलिअलि हुन्छ, अथवा मदरलाई कुनै डिजिज भयो, जस्तो भनौँ न डायबिटिज भयो होइन, अनि अथवा चाहिँ पिइटी भन्छौँ हामी, अथवा इक्लाम्सिया भयो, त्यस्तो सिजर आयो त्यस्तो, अथवा हेल्प केही प्रब्लम भयो मदरलाई होइन, त्यसले जन्डिस भयो भएपछि बच्चाभित्र राखिराख्न सम्भव भएन होइन, भनेपछि हाम्रो अपरेसन डाक्टर साहबले अब अपरेसन गरेर अथवा नर्मल डेलिभरी केही गरेर चाहिँ त्यो बच्चा निकाल्नु
ओके। तर जन्मेको केही समयमा जन्डिस पनि हुन्छ बच्चाहरूमा होइन डाक्टर साहब?
हो।
कमलपित्त भन्छ त्यो, यो के कारणले हुन्छ यस्तो चाहिँ?
त्यो यस्तो छ, यो युजली यो जन्डिसको चाहिँ हामी परिभाषा गर्छौँ, फिजियोलोजिकल र प्याथोलोजिकल जन्डिस भनेर दिन्छौँ। फिजियोलोजिकल जन्डिस भनेको कस्तो हुन्छ नि, जस्तो नर्मली 60 to 80% बच्चाहरूमा हुन्छ यो नर्मल, किनभने कारण के हो भने जुन लिभरको मेच्योरिटी हुँदैन, किन भर्खर जन्मिएको छ होइन। अब पहिला त आमाको पेटमा हुँदाखेरि सबै त्यो आमाकोबाट सालबाट सबै बिलिरुबिन वास आउट हुने सबै हुन्छ, जब बच्चा निस्किसकेको छ त्यसपछि उसको अङ्गहरू सबै कमजोर हुन्छ होइन। त्यसैले चाहिँ तपाईँको झन् आरबिसीको लाइफ भन्छ स्प्यान, जस्तो नर्मली हाम्रो 120 डेजको हुन्छ आरबिसीको लाइफ स्प्यान, किन त्यो बिलिरुबिन चाहिँ आउने चाहिँ त्यो आरबिसी ब्रेकडाउन गरेर भएको हुने, त्यसैले त्यो चाहिँ तपाईँको कसैको तपाईँको चाहिँ हाम्रो बेबिजहरूमा 70 दिनको, कसैको 80 दिनमा भएको भएर चाहिँ छिटो त्यो जन्डिस देखिन्छ अलिअलि होइन। त्यो नर्मल्ली पनि जन्डिस अलिअलि बच्चाहरूमा देखिन्छ, तर कहाँनिर विचार गर्नुपर्छ नि त्यो जन्डिसको लेभल कतिसम्म छ होइन, 15, 16, 18 भन्दा बढी भएको अथवा चाहिँ पहिलो दिनमै जन्डिस देखेको होइन। नर्मली चाहिँ second day, third day, fourth डेमा देखेको जन्डिसहरू चाहिँ नर्मल हुन्छ, हामी फिजियोलोजिकल जन्डिस भन्छौँ। तर कुनै जन्डिस चाहिँ तपाईँको एक दिन विदिन 24 आवर्समा देखियो एउटा होइन, र आमा र बच्चाको ब्लड ग्रुप मिलेन भनेर भन्छौँ कि म, किनभने यदि आमाको ब्लड ग्रुप चाहिँ ओ नेगेटिभ भयो अथवा चाहिँ ओ पोजिटिभ भयो र बेबी चाहिँ ए पोजिटिभ भयो अथवा ए भयो, त्यस्तो भनेपछि चाहिँ यो ब्लड ग्रुप इन्कम्पेटिबिलिटीले पनि जन्डिस देखिन्छ होइन। अर्को लिभरको प्रब्लम भएर 15 दिन, 16 दिन, 18 दिनपछि पनि जन्डिस बढ्ने हुन्छ।
त्यो आफ्नो ठाउँमा समस्याहरू छ। तर पनि हामीले साधारण किसिमले बुझ्ने हिसाबमा एउटा साधारण किसिमको रोग हो यो जन्डिस होइन। त्यसैले चाहिँ त्यो बिस्तारै हामी कसैलाई हामी लाइटमा राख्छौँ होइन, हामी फोटोथेरापी भन्छौँ, कोही बिली ब्ल्याङ्केटमा हाल्छौँ, अथवा कहीँ सिम्पल म त महिला दिदीबहिनीहरूलाई म अझ के भन्छु भने, हजुरको यो लोकप्रिय च्यानलबाट म अझ के भन्छु भने, यदि पहेँलो देखेछ भने नर्मली सेकेन्ड डेमा थर्ड डेमा पहेँलो देखे नथिङ टु वरी, त्यसरी नडराउनु होला, जस्ट घाममा राख्नु होला होइन। म तपाईँलाई भन्छु 10 बजेदेखि तपाईँको 12 बजेको न्यानो कलिलो बिहानको घाममा राख्यो भने त्यो घामले पनि फोटोथेरापी काम गर्छ कि पार्टली होइन, त्यसले पनि धेरै हदसम्म त्यो जन्डिस चाहिँ कम गर्छ। त्यसैले त्यति हामी त्यसमा वरिड हुनुपर्ने छैन जन्डिसमा। तर चाहिँ यस हामी हजुरले भने जस्तै 20 भयो बिलिरुबिन लेभल होइन, डाइरेक्ट बिलिरुबिन धेरै भयो अथवा टोटल बिलिरुबिन नै 20 भयो, 22 भयो, 25 भयो भने त्यस्तो बेलामा चाहिँ रगत फेर्नुपर्ने अवस्था पनि आउँछ बेबिजहरूमा, न्यु बोर्न बेबिजमा है। त्यो चाहिँ पछिको समस्याको कुरा भयो।
एउटा कुरा डाक्टर साहब, जस्तो कतिपयको प्रिमेच्योर बेबीमा मुटुको पनि समस्या हुन्छ होइन, मुटुमा कतिपयका प्वाल नै रहने भन्ने विषय हुन्छ, कतिपय महिला दिदीबहिनीहरू आमाहरू आत्तिनुहुन्छ, प्यारेन्टहरू आत्तिनुहुन्छ होइन।
हो हो हो।
यो के हो खासमा, यो मुटुमा प्वाल देखिने र त्यसले चाहिँ दीर्घकालीन रूपमा कस्ता खालका असरहरू पार्छ डाक्टर साहब?
यस्तो यो के छ भने चाहिँ अहिलेको एरामा मैले भने अहिले हाम्रो इकोकार्डियोग्राफी इरा भनेर हाम्रो सुरु भयो, नेपालमा पनि सुरु भयो। हाम्रो बेड साइजहरूमा हामीले ट्रेनिङ दिएको हुन्छ हाम्रो डाक्टर नर्सेस डक्टरहरूलाई, स्पेसली पिडियाट्रिसियनहरूलाई, अनि म आफै पनि दिन्छु ट्रेनिङ, किनभने हामीले यसमा विज्ञता हासिल गरेछौँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ यो बेड साइडमै हामी चाहिँ स्क्रिनिङ गर्छौँ कति कुराहरू होइन, किनभने आजकल चाहिँ तपाईँको चाहिँ एक्सरेले मात्रै कति कुरा थाहा हुँदैन होइन, मुटुमा के छ, मुटुको प्रेसर कति छ, मुटुको भाल्भको अवस्था कस्तो छ। अनि हजुरले भने चाहिँ त्यो मुटुमा प्वालहरू भन्छौँ हामी, अब एउटा नर्मल हामी जे देखिने हामी पिएफओ भन्छौँ, एएसडी पिएफओ, जुन चाहिँ धेरै जसो बच्चा आमाको पेटमा हुन्छ, त्यो पछि बिस्तारै बन्द भएर जान्छ। अनि प्रब्लम गर्ने भनेको चाहिँ भेन्ट्रिकल सेप्टल डिफेक्ट भन्छौँ है, त्यो चाहिँ तपाईँको चाहिँ दुईवटा भेन्ट्रिकलको बिचमा एउटा सेप्टम हुन्छ झिल्ली, जसमा चाहिँ त्यो झिल्लीमा पनि प्वाल परेको हुन्छ, त्यो कुनै कारणले गर्दा हुन्छ होइन, कुनै अब कहिलेकाहीँ मदरले यताउता कुनै औषधिहरू खाएको पनि कारणले गर्दा पनि हुन्छ, अथवा अदरवाइज जेनेटिक पनि हुन्छ कहिलेकाहीँ है। अनि कति कुरामा हामीले थाहा पाउनु पनि सक्दैनौँ कति कुराको कज के भयो, त्यसले पनि दुःख दिन्छ बच्चामा, श्वासमा हुने, अक्सिजन नपुग्ने होइन। र कति बच्चाहरूमा कन्जेनिटल हार्ट डिजिजमा साइनोटिक एसाइनोटिक भन्छ, त्यसैले मैले भनेको एउटा चाहिँ निलो हुने, एउटा चाहिँ निलो नहुने होइन बच्चा होइन, त्यसैले त्यसको आफ्नो क्याटेगोरी छ होइन।
हो हो हो।
त्यो धेरै डिटेलमा त अब यहाँ मैले भन्न सक्दिनँ होला, तर पनि हजुरले बुझ्ने हिसाबमा
तर एउटा कुरा जस्तो अलिकति खुल्दुली के हुन सक्ला भने मुटुमा डाक्टरले भनिदिनु भयो प्वाल छ, आमा र बुवा तनावमा हुनुहुन्छ होइन, यस्तो अवस्था चाहिँ कस्तो खालको बेलामा देखिन्छ र त्यो जटिल समस्या हो वा चाहिँ त्यो बिस्तारै सरल हुँदै जान्छ?
हो हो हो, त्यसैले त्यो क्याटेगोरीमा हजुरलाई मैले निवेदन गरेँ, त्यो क्याटेगोरीमा भर पर्छ। जस्तो भनौँ न अब मुटुमा प्वाल भनेर एएसडी मात्रै छ होइन, सिम्पल पिएफओ 2 mm को 3 mm को पिएफओ मात्रै छ भने चाहिँ त्यसले कि धेरै असर नगर्ला, हामी पनि भन्छौँ होइन।
ए ओके।
हामी हेर्दै जाउँ, अब मुटुको स्क्रिनिङ गर्दै जाउँ, बच्चाको तौल बढाउँ होइन, खानपिनहरू बढाएपछि बच्चाको वेट बढाएपछि यो 3 महिना 4 महिनामा हामी यो आफै पनि बन्द हुन्छ भनेर भन्छौँ होइन। र अब अर्को अरू आयो तपाईँको भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, मैले जुन भने तपाईँको भेन्ट्रिकुलर सेप्टल डिफेक्टमा तपाईँको 3 देखि 4वटा टाइप्स हुन्छ त्यसमा होइन।
हो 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 हो।
त्यसमा तपाईँको चाहिँ अब सबएओर्टिक भन्छ, मस्कुलर भन्छ, पेरिमेम्ब्रेनस भन्छन् होइन। त्यसमा चाहिँ बेसिकली मस्कुलर भिएसडी चाहिँ छिटो टालिन्छ, त्यो पछि अलिक सानो सानो रहेछ भने होइन, 1 to 2 3 mm को। तर अब पेरिमेम्ब्रेनस भिएसडी छ, एकदमै त्यो भेन्ट्रिकल्सको बिचको छेउमा गएर लामै प्वाल छ होइन, 4 mm को 5 mm को, त्यस्तो भयो भने चाहिँ अलिकति दुःख दिन्छ बच्चाहरूमा होइन।
समस्या।
अब आजकलको इरामा चाहिँ यो फिटल इकोको इरा पनि आइरहेछ, हामी कहाँ काठमाडौँमा धेरै ठाउँमा पनि हुन्छ यो। त्यसैले आमाको पेटमा पनि भिडियो एक्सरे गरेर होइन, मुटुको भिडियो एक्सरे गरेर चाहिँ यो यति प्वाल छ, यति साइज छ भनेर भन्ने अवस्था पनि अहिले छ कुनै ठाउँमा, धेरै ठाउँमा भनौँ काठमाडौँ मेडिकल कलेज धेरै जस्तो यस्तो मेडिकल कलेजहरूमा र अरू ठाउँमा पनि अहिले यो हामी भन्न सक्छौँ होइन।
ए
अब यो नेचुरली किनभने एउटा पेरेन्ट्सको लागि चाहिँ यो एउटा तनावको कुरा हो होइन, तर सबै मुटुको प्वाल हुँदैमा मुटु फेल हुने त्यस्तो भनेको हुँदैन होइन। त्यसको साइज र त्यसको चाहिँ त्यो बिहेभियर भन्छौँ हामी, त्यो नेचुरल हिस्ट्री भन्छौँ हामी त्यसलाई, त्यसले चाहिँ कतिसम्मको बेबीसँग आउटकममा राम्रो हुँदै गर्छ, हामी फलो गर्छौँ त्यसलाई होइन। अब देखिएको कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ, किनभने अब एएसडी ठुलो देखिरहेको छ, 4 mm को भिएसडी देखिरहेछ होइन, हामीले अब सानो कहिलेकाहीँ पिडिए पनि देखिरहेको हुन्छ, जसले चाहिँ अब तुरुन्तै त हामी त्यसलाई के पनि गर्दैनौँ पेटेन्ट डक्टर आर्टरीलाई, तर त्यसलाई चाहिँ 20 दिन पछाडि 25 दिन 12 दिनमा तपाईँको अक्सिजन पुगेन, फिडिङ डेभलप गरेन होइन, तपाईँको चाहिँ अब फोक्सोमा र मस्तिष्कमा तपाईँको मस्तिष्क स्राव जस्तो आइबिएच जस्तो देखियो भने चाहिँ हामी त्यसलाई क्लोज गर्न खोज्छौँ औषधिहरू दिएर होइन, पिडिएलाई।
त्यसैले जुन हामी मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेजमा गर्छौँ, प्यारासिटामोल इन्जेक्सन दिन्छौँ, 6 दिनदेखि 7 दिनमा बन्द हुन्छ।
नर्मल खालको प्वाल देखिने कुरा भनेको धेरै ठुलो जटिल होइन, त्यो समस्या होइन,
हो, त्यसैले हो जटिल भने अब डराउनुहुन्छ होइन, डेफिनेटली, किनभने एउटा मदरको हामी सिम्टम्स पनि बुझ्छौँ, किनभने नवजात शिशु itself is a dangerous condition होइन।
रिस्क फ्याक्टर हो।
अब तपाईँ हामीले normal newborn care, normal newborn भए पनि नवजात शिशुमा धेरै समस्याहरू आउँछ कि होइन। त्यो त अब जति त्यो डेप्थमा जाँदै गयो त्यति थाहा हुन्छ होइन। त्यसैले चाहिँ कति कुराहरू हामी त्यसलाई चाहिँ मनन गर्दै हामी त्यसलाई उपचार गर्नेतिर जान्छौँ।
वर्षौँ बिताउनु भएको छ डाक्टर साहब यसै पेसामा, ती कलिला मुनाहरूलाई हेर्दै होइन, कस्ता कस्ता समस्या लिएर आउँछन् होला।
हो हो
जीवनमा निकै ठुलो जटिल क्रिटिकल केस तपाईँले हात हालिसकेपछि यतिसम्मको चाहिँ हामीले सफलता प्राप्त गऱ्यौँ भन्ने केही अनुभव सेयर गरौँ न डाक्टर साहब।
हो, किनभने देशमा 5वटा हो हो।
नेपालमा पनि यस्तो हुँदो रहेछ, नेपालमा पनि छ है भन्ने खालको एउटा मेसेज।
एउटा चाहिँ मलाई स्टिल रिमेम्बर, एउटा डायफ्रागमेटिक हर्निया भन्ने थियो। डायफ्रागमेटिक हर्निया भनेको चाहिँ तपाईँको चाहिँ यो फोक्सोको तलपट्टिको जुन झिल्ली हुन्छ डायफ्राम, त्यसमा प्वाल परेपछि तपाईँ आन्द्राहरू सबै गएर चाहिँ फोक्सोमा जाने होइन। अनि त्यो त्यसमा गएर चाहिँ तपाईँको चाहिँ बच्चाको सास फेर्न गाह्रो हुने हुन्छ। अनि त्यो बेबीमा भिएसडी पनि थियो त्यो बेबीमा। अनि हाम्रो नयाँ नवजात शिशुको हाम्रो सर्जन डाक्टर आशिष लालले राम्रो सर्जरी गर्नुभयो त्यसको। अनि त्यो बच्चा चाहिँ हामीले पनि अब आइसियुमा राम्रो म्यानेज गरेर त्यो चाहिँ मजाले 2-3 वर्षको भइसक्यो अहिले त्यो बच्चा है, राम्रो भएको छ। त्यो एउटा मलाई उसमा जहनमा छ।
ए ओके, फोक्सोको तल्लो लेयर प्वाल परेर आन्द्रा नै श्वास फेर्दा माथि जाने
हो, लेयरमा त्यो प्वाल परेपछि डायफ्राममा हर्निया आन्द्रा फोक्सोमा जाने है, त्यो एउटा समस्या हुन्छ। त्यो ठुलो क्रिटिकल केस हो त्यो होइन, जुन चाहिँ हामी कहाँ त्यो उपचार पद्धति हामी कहाँ उपलब्ध छ काठमाडौँ मेडिकल कलेजमा।
ठुलो समस्या हो।
त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ मलाई एउटा याद छ, एउटा 700 ग्रामको बेबी थियो, I still remember, 700 ग्राम्सको baby होइन, जसको 700 ग्राम्सको
700 ग्राम कति हो हप्ता? 28, 21?
28 हप्ता पनि कम थियो त्यो होइन।
ए ए ए
जोस अनि त्यो बेबी पनि जोस राम्रै भएर गएको देख्यौँ हामीले, राम्रो छ होइन। अनि एउटा हामी कहाँ स्टाफै हुनुहुन्थ्यो, नर्सिङ स्टाफै हुनुहुन्थ्यो हामी कहाँ। यो चाहिँ अब त्यस्तै 8-9 वर्ष अगाडिको कुरा होला, किनभने 15-16 वर्ष मैले मेडिकल कलेजमा बिताइसकेँ यही विज्ञतामा होइन।
ए
अनि हजुर पढाउनु पनि पर्छ, म डिएमको विद्यालयमा पनि पढाउँछु होइन, न्युरोलोजीको विद्यार्थीलाई पनि पढाउँछु, एमडीलाई पढाउँछु होइन, एमबिबिएसलाई पढाउँछु होइन हजुर।
पढाउनु पनि हुन्छ तपाईँ त त्यही विषय।
अनि त्यसपछि अनि त्यो मलाई याद छ, त्यो उहाँको नर्सिङको हाम्रो दुईवटा बेबी उहाँको चाहिँ त्यो आन्द्रा हामी नाभि भन्छ नि, हामी नाभि चाहिँ त्यो निस्किएपछि हामी कर्ड प्रोल्याप्स भन्छौँ, त्यो नाभि निस्किएपछि तुरन्त अपरेसन गर्नु परेको थियो त्यो होइन।
नाभि। ए
अनि त्यसको चाहिँ त्यसरी नै सर्फेक्टेन्ट हालेको थियौँ हामीले होइन, सर्फेक्टेन्ट हाल्यौँ त्यति बेला दुइटै बच्चालाई हालेर 1.2 1.3 किलोको बेबिजहरू थियो दुइटा। अनि त्यो सर्फेक्टेन्ट हालेर तपाईँको चाहिँ दुइटै मेल बेबी थियो, I still remember. अनि त्यसपछि चाहिँ मेलमा हामीले चाहिँ गरेर जे होस् भनौँ न, त्यो चाहिँ तुरुन्तै त्यो उपचार नभएको भए सायद, र उनीहरू अहिले चाहिँ जे होस् राम्रो भएर अहिले त ठुलो भएर 5-6 वर्षको भएर अहिले त विदेश पनि गइसकेका छन् त्यो बच्चाहरू है। अनि विदेशबाट आमा बुवाहरू अहिले पनि मलाई कल गर्नुहुन्छ होइन, एउटा चाहिँ सदाशयता भनौँ न, एउटा चाहिँ एउटा उहाँहरूको प्रति एउटा कृतज्ञता भनौँ न एउटा। र कस्तो हुन्छ हजुरको भने चाहिँ अब अहिलेको अवस्था नवजात शिशुको उपचार जति छ होइन, पर्याप्त मात्रामा छैन भन्छु अहिले पनि नेपालमा छैन होइन।
नेपालमा निश्चित कुनै ठाउँ बाहेक चाहिँ दूरदराजमा अझै गाह्रो छ।
यो यसमा अब भनौँ न 10-15वटा हस्पिटलहरू होला होइन तपाईँको चाहिँ, जसले चाहिँ यो सर्भिसहरू दिइरहेछन् राम्रोसँग। तर अहिले पनि म फेरि त्यहीँ आउँछु होइन, तपाईँको चाहिँ किनभने हाम्रो भिजनको सेक्टरमा कसरी हुनुपर्छ भने चाहिँ तपाईँको हाम्रो 7वटा प्रदेश छ नि त होइन, 7वटा प्रदेशमा नै यो आफ्नो आफ्नो सेक्टरको यो नवजात शिशुलाई उपचार गर्ने पद्धति चाहिँ हामीले बलियो बनाउनै पर्छ। लेभल 3 लेभल 4 केयर है, किनभने अहिले हामी त्यति लेभल 3 लेभल 4 केयरमा गएको छैन सबै होइन, सबै हस्पिटलहरू त्यतिमा गएको छैन, किनभने त्यो कस्ट पनि हुन्छ, किनभने त्यो हिसाबमा विज्ञता पनि चाहिन्छ। त्यसै हिसाबमा भने तपाईँ सघन जस्तो भनौँ न, त्यो तपाईँको चाहिँ मैले अस्ति भने नि अघि डायफ्राम हर्नियाको उपचार गर्ने होइन, त्यो सर्फ्याक्टेन्ट हाल्ने होइन, मैले अघि भने नि तपाईँको त्यो तपाईँको चाहिँ इको गरेर तपाईँको डिजिजहरूलाई पत्ता लगाउने, म्यानेज गर्ने, त्यो लेभल 3 लेभल 4 केयर। किनभने अहिलेको अवस्थामा चाहिँ म अहिले पनि भन्छु तपाईँको चाहिँ यो लेभल 3 लेभल 4 केयर सबै एटलिस्ट एउटा चाहिँ 7वटै प्रदेशमा यो चाहिँ जुन पनि मेजर हस्पिटलहरू छ 7वटै प्रदेशमा हाम्रो नेपालको, त्यहाँ चाहिँ तपाईँको यो आउनुपर्छ, हुनु पनि पर्छ। त्यसैले यो एमडी प्रोग्राम्सहरूले हामीलाई फाइदा दिन्छ होइन, डिएम प्रोग्रामले फाइदा दिन्छ होइन। र त्यसैले चाहिँ त्यहाँ पढ्न गएको त्यहाँ डाक्टरहरूलाई जो त्यहाँ गर्न चाहन्छ उनीहरूलाई इन्सेन्टिभ्सहरू दिने होइन। मैले भने नि किनभने केही भनौँ न अब गाउँघरमा जाने जति पनि तपाईँ दूरदराजमा जाने डाक्टरहरूको सङ्ख्या कम देखिन्छ होइन। जो गएको छन् उनीहरूलाई तपाईँको चाहिँ प्रोत्साहन गरेर त्यो केही न तपाईँको एमडी गराउने, त्यो छिटो उनीहरूलाई त्यसरी गरेर त्यो म्यान पावरलाई त्यहाँ सडन इयर्ससम्म जाने गरी हामीले बनाउन सक्यौँ भने चाहिँ, किनभने हामीले विशेषज्ञताको यो पहुँच चाहिँ हाम्रो दूरदराजमा चाहिँ हामीले पुर्याउनै पर्छ, यसमा दुई मत छैन
एउटा कुरा डाक्टर साहब, जस्तो अब नेपालमै गरिने सबैभन्दा जटिल खालको त्यस्तो सर्जरी नवजात शिशुमा केही छ?
हो। त्यसैले मैले भने एउटा तपाईँको चाहिँ सर्जरी जस्तो अब म पिडियाट्रिसियन हो होइन, हाम्रो न्युरो सर्जनले गर्नुहुन्छ। एउटा त तपाईँ सर्जरीमा तपाईँ डायफ्राम हर्नियाको अपरेसन त्यो एकदम जटिल हो। अर्को ट्र्याकियोइसोफेजियल फिस्टुला भन्छौँ होइन, जसमा चाहिँ खाने नलीको विकास नभएर पनि बच्चामा मृत्युवरण हुन्छ होइन, त्यसको अपरेसन पनि नेपालमा हुन्छ होइन।
ए खाने नली नै विकास नभएर।
विकास नभएको राम्रोसँग है, खान विकास नभएको हुन्छ। अनि दुईवटा अरू आन्द्रा बटारिएको हुन्छ कति ठाउँमा जन्मदै होइन, आन्द्राको तपाईँको चाहिँ मलद्वारको विकास नभएको हुन्छ कति ठाउँ बच्चाहरूमा होइन। त्यो पनि आफ्नो ठाउँमा समस्याहरू छ जुन चाहिँ कति हदसम्म चाहिँ हाम्रो टर्सियरी लेभल केयरमा हाम्रो डाक्टर साहबहरूले अपरेसन गर्नुहुन्छ। र अब मेडिकल पार्टमा चाहिँ मैले भन्नै पर्दा तपाईँको चाहिँ यो हाइली मेम्बर डिजिज एउटा क्रिटिकल केस हो एउटा होइन। प्रिमेच्योरिटीको प्रब्लमहरू जस्तो सेप्सिस भनौँ त्यो पनि एउटा क्रिटिकल हो, जसमा चाहिँ किनभने एन्टिबायोटिक्सहरू कति ठाउँमा हामी दिन्छौँ होइन, कति एन्टिबायोटिकहरू हामी तपाईँको चाहिँ नेपालमा हामीले जति मात्रामा आउनुपर्ने हो एन्टिबायोटिक्सहरू तिनीहरू कति ठाउँमा नपुगेको अवस्था पनि छ। तर पनि अब प्रयास त गरिरहेको छु भन्छु म, किनभने एउटा हामी पनि एउटा सचेत नागरिक हौँ होइन, हामी राष्ट्रमा हामी पनि नेपाल सरकारसँग हामी काँधमा काँध मिलाएर काम गरिरहेका हुन्छौँ र उहाँहरूको पनि प्रयास भइरहेछ। तर पनि अझ चाहिँ जति मात्रामा स्वास्थ्य क्षेत्रमा ध्यान पुग्नुपर्ने हो सरकारको, अझ योभन्दा पनि बढी पुग्नुपर्छ भन्ने चाहिँ म मान्यता चाहिँ राख्छु यसमा चाहिँ।
एउटा कुरा चाहिँ हाम्रो जस्तो जन्डिस भयो, हिचकी, दुध नपग्लने जस्ता सामान्य लक्षणहरू त भनिन्छ यसलाई, तर पटक पटक यसले दुःख दिइरहेको हुन्छ। यो कतिको जटिल हो डाक्टर साहब स्वास्थ्यका हिसाबले?
यस्तो यस्तो हुन्छ हजुरको। अब जस्तो दुध नपग्लिने भनेर जुन हजुरले भन्नुभयो, अब कतिको पहिलो बेतमा भनौँ न हामी प्राइमे भन्छौँ, त्यो आमाको अथवा दुध खुवाउन नजानेर, तरिका नजानेर र बच्चाले राम्रोसँग दुध नचुसेको अवस्था पनि राम्रोसँग आमाको दुध बन्ने प्रक्रिया नपुगेको हुन्छ होइन। त्यति ठुलो समस्या त होइन। त्यसलाई हामीले चाहिँ यसलाई चाहिँ हामीले राम्रोसँग आमालाई तपाईँको चाहिँ ढाडस दिएर होइन, किनभने तपाईँको चाहिँ दुध जति राम्रोसँग दुध चुसायो बच्चालाई त्यति राम्रोसँग आउँछ। र प्लस आमाको हाइजिन र खानेकुरा होइन, खानपान हाम्रो अब राम्रो छ, हाम्रो चलनमा हाम्रो ज्वानोको रस खुवाउँछ होइन, यो सुत्केरी सबैलाई चाहिँ खुवाउँछ होइन। अनि अब पार्टली हाम्रो घिउ चाकु खुवाउने चलन पनि छ मदरलाई होइन, किनभने त्यसले फ्याट दिन्छ होइन घिउले, अनि चाकुले त कार्बोहाइड्रेट हुन्छ, त्यसमा आइरन हुन्छ कि राम्रो कुरा।
हो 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 हो
त्यो हाम्रो परापूर्वदेखि चलिआएको एउटा चलन पनि छ, त्यसले पनि तपाईँको चाहिँ सुत्केरीलाई राम्रो गर्छ होइन। र जुन हाम्रो घाममा तेल लाउने चलन छ होइन, सुत्केरीलाई पनि लगाइदिन्छ, आमालाई पनि बच्चालाई पनि लगाइदिन्छ, त्यसले पनि त्यो दुध पगाल्नलाई मद्दत गर्छ एउटा कुरा होइन।
हो हो हो।
र अब तपाईँको चाहिँ हजुरले अरू भनिसके जस्तै अब कहिलेकाहीँ दुध नखाने हुन्छ बच्चाहरू, हिचकी होइन, अलिअलिसम्म त नर्मल कुरा हो होइन।
हिचकी पनि आउँछ होइन?
हामी चाहिँ दुध खुवाएपछि यसो ठाडो गरेर हामी बर्पिङ भन्छौँ त्यसलाई, अलिक ग्यास निकाल्नलाई होइन, त्यो किनभने ग्यास खाएपछि हावा खाएपछि अलिकति अप्ठ्यारो हुन्छ बच्चामा, पेट डढ्न फुट्छ, त्यसैले त्यो हावा निकाल्नलाई पनि हामी अलिअलि सिकाउँछौँ, ढाडमा अलिअलि मालिस गर्ने, बच्चालाई उठाएर भनेर हाम्रो नर्सेस बहिनीहरूले हाम्रो डक्टरहरूले पनि सिकाउनुहुन्छ महिला दिदीबहिनीहरूलाई होइन। त्यसैले चाहिँ त्यसले गर्दा पनि त्यो आउँछ होला बिस्तारै, तर त्यति ठुलो समस्या चाहिँ यो होइन। जस्तो मैले हजुरलाई अघि बिन्ती गरेँ जस्तै तपाईँको चाहिँ सर्फ्याक्टेन्ट डेफिसियन्सीको प्रब्लम, सेप्सिसको प्रब्लम, प्रिमेच्योरिटीको इन्फेक्सनको प्रब्लम होइन, जुन चाहिँ हामीलाई जुन हामी भेन्टिलेसनमा राख्नुपर्ने यसो यसो हुन्छ नि, त्यो प्रब्लम हेरिकन चाहिँ हजुरले भन्नुभएको यो प्रब्लम चाहिँ अलिकति मध्यम किसिमको हो यो
हो हो हो। जस्तो डाक्टर साहब, स्तनपान नहुने आमाहरूका लागि चाहिँ एउटा वैज्ञानिक समाधान के हो? कतिपयको चाहिँ बच्चा जन्मिन्छ तर दुध चुसाउँदा दुध आउँदैन।
होइन। यस्तो यस्तो छ। अब यो चाहिँ कति कुराहरू चाहिँ साइकोलोजिकल हुन्छ है। जस्तो कस्तो भने चाहिँ हामीले आमालाई स्ट्रेसमा राख्यौँ एउटा कुरा होइन, कति कुरो चाहिँ उहाँको आफ्नो आन्तरिक कारण पनि हुन्छ, कतिको बाह्य कारण हुन्छ होइन, घर परिवारको कतिको तनाव पनि होला कति ठाउँमा होइन, बच्चाको राम्रो वृद्धि विकास अथवा बच्चाको वेट नपुगेर होइन, कति कुरा बच्चामा आमामा निराशा पनि भएको हुन्छ, राम्रो वेट नपाए होइन, अब समस्या भयो होइन।
अथवा आमामा कुनै अब डिजिज भयो, मैले अघि भने जस्तै पिआइएच होइन, हाइपरटेन्सन भयो, प्रिक्लेम्सिया भयो, अथवा चाहिँ तपाईँको चाहिँ डायबिटिज भयो होइन, त्यसै कुनै कारणले गर्दा प्रिमेच्योर भयो बच्चाहरूमा। र तपाईँको चाहिँ त्यसको लागि हामीले एउटा त साइकोलोजिकल इफेक्ट हो, हामीले चाहिँ ढाडस दिँदैनौँ भनौँ न, किनभने त्यो साइकोलोजिकल इफेक्टले के फाइदा हुन्छ भने तपाईँको चाहिँ त्यो अक्सिटोसिन भन्ने हर्मोन रिलिज गर्छ कि, त्यो हामीलाई स्ट्रेस भयो भने हामी आउँदैन त्यो अक्सिटोसिन होइन, त्यो कर्टिसोल रिलिज हुन्छ स्ट्रेस भएपछि होइन।
ए
त्यसैले चाहिँ तपाईँको चाहिँ हामीले उहाँलाई स्ट्रेस फ्री राख्न सक्यौँ होइन भनौँ न, किनभने एउटा महिलाले बच्चा पाउँदैछ र एउटा बच्चा जन्माएकी छ भने त्यो एउटा चाहिँ घरको चिराग हो मैले भन्छु होइन।
हो,
त्यसैले चाहिँ त्यहाँ महिला दिदीबहिनीहरूको भनौँ न कोही अब सासु ससुरा होला को हुनुहुन्छ होइन, श्रीमान हुनुहुन्छ, उहाँहरूको सबैको साथ सहयोग चाहिँ चाहिन्छ होइन। त्यो हजुर हजुर महिलालाई होइन, त्यसले चाहिँ तपाईँको चाहिँ यो उसको स्ट्रेस कम गर्नलाई धेरै फाइदा हुन्छ है।
गर्भवती महिलालाई।
अब एउटा दुइटा औषधिहरू पनि पाउँछ होइन, त्यहाँ जुन चाहिँ त्यो दुध पगाल्नलाई दुध अनुनलाई हाम्रो अप्सेन डाक्टर साहबहरूले दिनुहुन्छ मदरलाई, त्यस्तोमा दुधै आएन भने चाहिँ एउटा दुइटा औषधिले पनि तपाईँको चाहिँ दुध आउने हुन्छ होइन। तर चाहिँ म त्यति औषधि प्रयोग गर्नुहोस् भनेर चाहिँ म अति सल्लाह दिँदिनँ, किनभने यो साइकोलोजिकल पार्ट हो। किनभने हाम्रो ब्रेनमा अक्सिटोसिन रिलिज भएपछि र प्रोल्याक्टिन हर्मोनको रिलिज भएपछि चाहिँ र प्रोजेस्टेरोन हर्मोनको हुन्छ, त्यो हर्मोनहरू रिलिज भएपछि चाहिँ अटोमेटिकली त्यो स्तनमा दुध बन्छ होइन। अनि त्यो चाहिँ अब त्यो अक्सिटोसिनले भएपछि आफै पनि आउँछ, निस्किन्छ।
जस्तो एउटा कुरा डाक्टर साहब खुल्दुली हुनसक्छ दर्शकहरूलाई, कार्यक्रम हेर्ने दर्शकहरूलाई, प्रिम्याच्योर बच्चाको चाहिँ हामीले फोक्सोको उपचार त गऱ्यौँ होइन, वा मुटुको उपचार गऱ्यौँ वा कलेजोको उपचार गऱ्यौँ, जो अस्पतालबाट डिस्चार्ज हुँदाखेरि राम्रो तन्दुरुस्त भएर घरसम्म त पुग्यो, दीर्घकालीन हिसाबले चाहिँ ऊ त्यहाँबाट स्वस्थ भएरै बाहिर निस्कियो वा चाहिँ केही त्यस्ता सिम्टमहरू हुन्छन् जो पछि पनि देखिन सक्छन्?
हो हो हो। त्यसैले हामी चाहिँ कस्तो भने हाम्रो काउन्सिलिङ नै गर्छौँ हामी होइन, हाम्रो नर्सहरू हाम्रो डक्टरहरू, हामी आफै, म आफै पनि गर्छु कतिचोटि, किनभने प्रत्येकचोटि हामी जाँदाखेरि हामीले त्यो डिस्चार्जमा हामीले सर्वे पनि गरेको हुन्छौँ। जस्तो प्रिटर्म बेबी होइन, तपाईँको चाहिँ जस्तो अब 1 किलो 1.5 किलोको बच्चा हामीले बचाएर पठायौँ भने हाम्रो त्यहाँ प्रोटोकल पनि हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको जब हामी 28 दिन भन्छौँ हामी युजली रफली 28 डेज पुग्यो अथवा नपुग्दै अथवा 28 दिनपछि भइसकेपछि चाहिँ आँखा एकचोटि जाँच गराउन आउला भन्छौँ हामी, किनभने हामी यो प्रिमेच्योर बेबिजहरू हामी यहाँ बचाउन त बचायौँ हामीले धेरै, तर चाहिँ कहिलेकाहीँ कस्तो भने यो प्रिमेच्योर बेबिजको आँखामा पनि असर गर्ने हुन्छ।
हो हो।
हामी रेटिनोपेथी प्रिमेच्योरिटी भन्छौँ, आरओपी भन्छौँ, जुन हामीले देखिरहेछ होइन कति कुराहरू। र एउटा राम्रो अक्षर हामीसँग तेलगङ्गा हस्पिटलसँग हाम्रो सहकार्य पनि छ काठमाडौँ मेडिकल कलेजको, र हामीले त्यस्तो भयो भने उहाँहरूले उपचार गरिदिनुहुन्छ र त्यो एउटा हाम्रो राम्रो कुरा हो होइन। मेडिकल कलेजको लागि हाम्रो स्तरोन्नतिको लागि पनि यो फाइदाजनक कुरा हो र हाम्रै पनि हाम्रो आँखाको विशेषज्ञ डाक्टरहरूले त्यस्तो स्क्रिन गर्नुहुन्छ, हामी कहाँ एनएसयुभित्र नै आएर त्यो आरओपी चेक गर्नुहुन्छ होइन। त्यो हामीले एउटा गर्नुपर्छ, किनभने त्यो भन्नुपर्छ पेरेन्ट्सलाई एउटा। र अर्को चाहिँ 3 महिनाको उमेरमा चाहिँ कान चेक गर्नुपर्छ उसको, हामी बेरा टेस्ट भन्छौँ, 2-3 महिनामा चाहिँ एकचोटि बेरा टेस्ट हो प्रिमेच्योर, स्पेसली प्रिटर्म बच्चाको है।
ए जन्मिसके पछाडिको शिशुलाई। हो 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 हो।
र हामीले चाहिँ त्यो उनीहरूलाई एउटा चाहिँ हामी सप्लिमेन्टमा हाल्छौँ हामी होइन, भिटामिन्सहरू सप्लिमेन्ट हुन्छ, भिटामिन D3 हुन्छ, DHA supplement भन्छौँ हामी, त्यो चाहिँ औषधिहरू मार्केटमा पाउँछ, त्यो मार्केटमा हामी चाहिँ उहाँहरूलाई यो यसरी यसरी खुवाउनुहोस् भनेर भन्छौँ हामी है। त्यसले चाहिँ र अनि बच्चालाई चाहिँ एउटा चाहिँ न्यानो पार्नुहोस् भन्छौँ हामी होइन, किनभने सानो प्रिमेच्योर बेबिजहरूलाई चाहिँ घरमा चाहिँ अलिकति न्यानो पार्ने, तपाईँको एउटा वाल थर्मोमिटर पनि राख्नुहोस् भन्छौँ यदि पोसिबल छ भने होइन।
ए
र चाहिँ चिसो भएको थाहा हुनु कसरी भनेर भन्छ, किन हाइपोथर्मिया is a problem भने चाहिँ म के भन्छु भने पेट र पैताला छाम्नुहोस् भन्छु कि म बच्चाको होइन, पेट र पैताला दुइटै चाहिँ न्यानो हुनुपर्छ होइन नवजात शिशु। अनि दुध चुसेको छ छैन याद गर्ने होइन, न्यानो कपडामा बेर्ने, धेरै नगुम्स्याउने बच्चालाई होइन, समय समयमा पुछपाछ पार्ने होइन, र घाममा राख्ने, त्यसरी आमाको दुध मात्रै दिने भनेर चाहिँ हामी भन्छौँ।
हो। जस्तो अब नेपालमा चाहिँ नवजात उपचारमा प्रशिक्षित विशेषज्ञहरूको चाहिँ अभाव हो अलिकति कि असीमितता
यस्तो यो अब म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रोमा चाहिँ भनौँ न अब डक्टर पेसेन्ट रेसियो भन्छौँ होइन, अब त्यो हामी कहाँ अहिले पनि 10,000भन्दा माथि नै छ।
कम?
एउटा डाक्टरले 10,000भन्दा बढी बिमारी हेर्नुपर्ने अवस्था अहिले पनि छ, 10 देखि 15,000 होइन रफली अहिले पनि होइन।
अहिले पनि।
अनि अब हामी मेडिकल काउन्सिलको हामी डेटा हेऱ्यौँ भने हामी कहाँ 40,000देखि 50,000 जम्मा डाक्टर भएको उत्पादन भएको देखिन्छ। अब त्यसमा हेऱ्यौँ भने तपाईँको सबै डाक्टरले हामी चाहिँ नेपालमा हामीले राख्न सकेको अवस्था छैन, एउटा यो दुर्सत्य हो होइन, किनभने उहाँहरूको पनि आफ्नो अपर्च्युनिटिज हेर्नुहुन्छ, उहाँको पनि आफ्नो हुन्छ यसमा।
हो।
त्यसैले चाहिँ कति डाक्टरहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था पनि छ, एउटा हामीलाई तड्कारो यसको हामीलाई च्यालेन्जिङ होइन। त्यसैले चाहिँ यो विदेश पलायन हुने क्रमलाई चाहिँ रोकिनुपर्छ एउटा कुरा डाक्टरहरूको होइन। एउटा अब यो सम्बन्धित निकायले यसमा बिस्तारै ध्यान दिन्छ होला, किनभने धेरै मल्टिपल फ्याक्टर छ एउटा। र अर्को त्यसपछि डाक्टरपछि हामी विशेषज्ञ भन्छौँ हामी होइन। विशेषज्ञ लेभलमा पनि किनभने सीमित मेडिकल कलेज अहिले त विशेषज्ञको उत्पादन हुने ठाउँ मेडिकल कलेजहरू धेरै छ आफ्नो ठाउँमा त्योमा छ, तर त्यसले गर्दाखेरि पनि सबै सब्जेक्टमा त्यति हिसाबमा विशेषज्ञको जति उत्पादन भएको छ त्यतिले एउटा त देशमा नबसेको अवस्था हो एउटा, यो चाहिँ ध्रुव सत्य हो। र पसेको ठाउँ पनि कति तपाईँको चाहिँ भनौँ न अब आफ्नो ठाउँमा सबै दूरदराजमा त्यो विशेषज्ञको पहुँच चाहिँ नपुगेको अवस्था पनि हो होइन। त्यसैले चाहिँ यसमा राज्यको पनि पहल हुनुपर्छ, विशेषज्ञ दूरदराजमा पुग्ने वातावरण पनि बनाइदिनुपर्छ होइन। यो चाहिँ मेरो आग्रह पनि हो होइन उहाँहरूलाई। र एउटा राम्रोसँग पोजिटिभ थिङ्किङमा सोच्नुपर्छ हामी सबैले, किनभने यो भएन यो भएन यो भएन भन्ने मात्रै भन्दाखेरि हुँदैन, किनभने समस्याहरू सबै ठाउँमा छन् होइन, सबै ठाउँमा छ यो समस्या, सबै देशमा छ समस्या होइन। तर पनि हाम्रो देशमा पनि एउटा स्वास्थ्य छ, स्वास्थ्य सम्बन्धी समस्या छ होला, आर्थिक समस्या छ होला, हामी आफ्नो ठाउँमा पार्टली राजनीतिक समस्या छ होला कति ठाउँमा होइन। त्यसलाई हामीले चाहिँ हाम्रो आफ्नो क्षमताले भ्याएसम्म त्यसलाई चाहिँ सुधार गर्दै लैजाने हो। त्यसरी नै हाम्रो यो शैक्षिकमा चाहिँ डाक्टरहरूको जुन तपाईँको चाहिँ हामीले उचित उत्पादन गर्ने र डाक्टरको रोजगार राम्रो होइन, जसले गर्दा चाहिँ विदेश पलायन नहोस् भनेर चाहिँ यो सम्बन्धित निकायले चाहिँ यो सोच्नुपर्छ भन्छु म।
हो। अब यो नवजात शिशुको चाहिँ स्वास्थ्य हेरचाह र उनीहरूको चाहिँ भनौँ न स्वास्थ्यलाई चाहिँ सुधार गर्नका निम्ति हामीसँग केही त्यस्ता नवजात सर्जरीका केही नयाँ प्रविधिहरू, अहिले त विश्वमा त एआई प्रविधि होइन, आर्टिफिसियल इन्टेलिजेन्सले काम गरिरहेको एउटा स्थिति छ, हामी त्यो हदसम्म कहीँ पुगेका छौँ डाक्टर साहब अहिले?
होइन, अब त्यहाँसम्म त हामी पुगेका छैनौँ होइन, किनभने अहिले पनि यो नवजात शिशुको मुटुको सर्जरी गर्ने डक्टरहरूको कमी छ होइन।
अहिले पनि नेपालमा
औँला नेपालमा नवजात शिशुको मुटुको सर्जरी गर्ने होइन,
काउन्टमै आउनुहुन्छ होइन केही मान्छे?
पिडियाट्रिक पपुलेसन त हुनुहुन्छ, तर पनि नवजात शिशु किनभने यो गाह्रो पनि सब्जेक्ट हो अनि त्यसैले चाहिँ नवजात विशेषज्ञकै हामीले भन्यौँ भने पनि हामी 100 150को हाराहारीमा छौँ होला नवजात शिशु विशेषज्ञ नेपालमा। त्यो मध्ये 150 म नेपालमा छ भनेर म भन्दिनँ होला होइन, त्यसमा आफ्नो ठाउँमा छ आफ्नो। अब हामी कहाँ भएको स्रोत साधनले हामीले सबै हाम्रो डाक्टर साहबहरूले आफ्नो काम चाहिँ गरिराख्नु भएको छ र हाम्रो टार्गेटमा हामी एसडिजी गोलमा अहिले भने तपाईँको हामी नेपाल सरकारसँग लागेर हामी 11मा कसरी ल्याउने भनेर आफ्नो आफ्नो सेक्टरमा होइन, जस्तो काठमाडौँ मेडिकल कलेज होला, नोबेल मेडिकल कलेज होला, बिपिकेआइएचएस होला, नेपालगञ्ज मेडिकल कलेज होला, लुम्बिनी मेडिकल कलेज होला, अथवा नेपालकै कुनै अब भनौँ न गभर्मेन्ट हस्पिटलको डाक्टरहरू पनि होला आफ्नो ठाउँमा होइन, भरतपुर हस्पिटल होला, भरतपुर मेडिकल कलेज होला, सबै डाक्टरहरूले आफ्नो ठाउँमा आफ्नो क्षमताले भ्याएसम्म हामीले काम गरिरहेको अवस्था हो होइन। यसमा चाहिँ हामीले सबै डाक्टर साहबहरूले मिहिनेत गर्नुभएको छ, नर्सेसहरू म पनि भन्छु यसमा डाक्टर मात्रै होइन नर्सेस पनि, किन यो आइसियुमा त नर्सेसहरू पनि चाहिन्छ, डाक्टर मात्रै भएर पुग्दैन होइन, नर्सेसहरू पनि क्यापेबल होइन। अब आफ्नो ठाउँमा यो नर्सेसहरू पनि कति हामी पलायन भइरहेको देख्छौँ यहाँ होइन, देशको अवस्था यताउता गर्दा त्यो पनि एउटा च्यालेन्जेस छ हामी कहाँ होइन, नपुगिरहेको अवस्थामा। तर त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्ने अवस्था छ। यो भएको जनशक्तिले हाम्रो नेपालको बच्चाहरू बचाउनु पर्ने अवस्था पनि छ हाम्रो होइन, च्यालेन्जेसहरू छ हामी कहाँ होइन। र म भन्छु हामी सबै मिलेर काम गरौँ। मैले यसमा पब्लिक प्राइभेट पार्टनरसिप होइन, प्लस तपाईँ गभर्मेन्ट होइन, किनभने नेपाल सरकार त अभिन्न अङ्ग हो हाम्रो लागि होइन, किनभने हाम्रो नेपाल सरकारको मार्गदर्शन, स्वास्थ्य मन्त्रालयको मार्गदर्शनमा कति ठाउँमा हामीले कामहरू गरिरहेका हुन्छौँ र अझ म चाहिँ परिमार्जित रूपमा चाहिँ यसरी चाहिँ हातेमालो गरेर चाहिँ अझ जस्तो यो लेभल 3 र लेभल 4 केयर भन्छौँ त्यसलाई चाहिँ राम्रो गर्नुपर्ने अहिले तड्कारो महसुस भइरहेको छ र आशा गरौँ हुन्छ भन्छ म विचार गर्दछु।
हो हो। जस्तो डाक्टर साहब अब चाहिँ बच्चा जन्मियो होइन, बच्चालाई त केही समयसम्म त आमाको दुधले चाहिँ पालिएला होइन, केही महिना भनौँ केही समयसम्म, तर त्यस पछाडि बच्चाको वृद्धि विकासका लागि होइन कस्तो खालको चाहिँ खाद्य वस्तुहरू दिने बच्चालाई, एउटा महत्त्वपूर्ण प्रश्न।
हो त्यसै हो हो
अर्को कुरा आमाले चाहिँ कस्तो कस्तो खालको सेवन गर्ने, प्रिम्याच्योर भने त शल्यक्रियाबाटै निकाल्ने होला होइन, यसमा पनि अलिकति कन्फ्युजन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो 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 कन्फ्युजन। ए यो कस्तो भने चाहिँ तपाईँको चाहिँ जस्तो पहिलोकै कुरा गरेँ नि होइन, पहिलो जन्डिस देख्यो भने आमाले के भन्छ, डाक्टर साहब मैले त बेसार बारेछु भन्छ कि। सुन्नुहोस् है, एकदमै यो एकदम जेन्युन मदरले भन्ने, बेसार आमाले खाएपछि बच्चा पहेँलो हुन्छ, आमाले साग खाएपछि बच्चाको बेसार चाहिँ हरियो हुन्छ भने त्यो जनमानसमा छ कि अहिले पनि है।
तर त्यो चाहिँ हामी चाहिँ यो मिथ्या हो, यो चाहिँ गलत हो भन्छौँ हामी, होइन होइन है।
त्यो गलत हो है, पहेँलो खाएर पहेँलो हुने होइन।
जति खायो पनि हुन्छ बेसार, केही पनि छैन होइन। त्यो मैले हजुरलाई भने त्यो तपाईँको जन्डिस हुने कारण त्यसले गर्दा होइन, त्यो बेसार होइन होइन, उसको हिमोग्लोबिनको डिग्रेडेसन हुन्छ, आफ्नो ठाउँमा लिभरको इमेच्योरिटी हुन्छ, त्यो प्रब्लमहरू हुन्छ एउटा कुरा। त्यसैले आमाले सबै खायो हुन्छ उसलाई होइन, किनभने सुत्केरी अवस्थामा त्यो भनेको उसको एउटा गोल्डन पिरियड हो उहाँको पनि होइन, के पनि हुँदैन, त्यो घाउ पाक्ने सक्ने के पनि हुँदैन, त्यो खाना खाएर पाक्ने हुँदैन कि होइन, किनभने हो आलु खानु हुँदैन भन्छ, हो मासको दाल खानु हुँदैन, हो मसुरो मासको दाल खानु हुँदैन, घाउ पाक्छ, त्यो झन् त्यो राम्रो हो।
घाउमा असर नगर्ने केही पनि गर्दैन। पहिला त हाम्रो त डाक्टर साहब गाउँघरतिर त माछा मासु खानु हुँदैन, त्यसले लाग्छ, त्यहाँ पाक्छ होइन, हुँदा मसुरकी पनि खानु हुँदैन, घाउ पाक्छ।
हेर्नुहोस् है, हो सुन्नुहोस् है, नो नो, त्यसैले मैले भन्दैछु, किनभने मासको दाल भन्दा प्रोटिन हो होइन, मासु खानु भनेको प्रोटिन हो होइन, त्यसले चाहिँ झन् त्यो तपाईँको घाउलाई पूर्णलाई मद्दत गर्छ, किन प्रोटिन चाहिन्छ नि त होइन।
गदको खानु हुँदैन, गर्मी हुन्छ, पाक्छ। हो
त्यसैले यो मिथहरू हो होइन। त्यसैले हामी चाहिँ हजुरको लोकप्रिय च्यानलबाट हामी यो यसलाई चाहिँ जो सर्वसाधारण सबै दूरदराजको हाम्रो महिला दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई पनि यसमा जानकारी गराउन चाहन्छौँ कि यसमा चाहिँ यसो खाना बार्नुपर्ने केही पनि छैन होइन।
हो।
यो आफ्नो प्रक्रिया अनुसार उहाँहरूलाई सफा खाना दिनु पर्यो, स्वस्थ सफा होइन। जे अब घरमा हजुरले जे खुवाउन सक्नुहुन्छ भनौँ न होइन, जुन आफ्नो हाम्रो आफ्नो घरमा पाएको भनौँ न खानेकुराहरू बनाएको, अब दाल पनि होला, भात पनि होला, साग तरकारी होइन, जे पनि त्यसमा खानु।
डाक्टर साहब एउटा कुरा नि, जस्तो हुन त अब आफ्ना आफ्ना इन्सिडेन्टहरू हुन्छन् होइन जीवनका चाहिँ, कतिपय कुरामा चाहिँ एकदमै ह्याप्पी भएको होइन, कतिपय कुरामा रिग्रेट भएको।
नेचुरली
अब तपाईँको त एउटा यस्तो संवेदनशील पेसा हो जहाँ चाहिँ कसैलाई प्राण दिनुपर्नेछ होइन, उसको प्राण जगाइदिनु पर्नेछ। कसरी हुन्छ, उसलाई काटेर हुन्छ, उसलाई चिरफार गरेर हुन्छ, शल्यक्रिया गरेर हुन्छ, बेहोस पारेर हुन्छ, एउटा रूप दिनु छ, जीवन दिनु छ। थोरै गल्तीका कारण कुनै एउटा नवजात शिशुको ज्यान गयो भनेर रिग्रेट फिल भएको त्यस्तो छ जीवनमा?
त्यस्तो लाग्दैन, किनभने मलाई किन लाग्छ भने चाहिँ हामी एउटा नवजात शिशु विशेषज्ञको हिसाबमा भन्छौँ, किनभने सबै एस्पेक्टमा चाहिँ हामीले काम गर्छौँ होइन। त्यो कति बेबिजहरूमा त्यो हामीले काम गरेको हिसाबमा चाहिँ उसको रिजल्ट राम्रो आउँछ त्यो हिसाबमा होइन, किनभने हाम्रो आफ्नो वैज्ञानिक हुन्छ, हाम्रो आफ्नो प्रोटोकल हुन्छ होइन, त्यसमा गर्नुपर्ने हुन्छ कामहरू हुन्छ, एन्टिबायोटिक्सहरू सबै डाक्टर साहबहरूले हाम्रो नर्सेसहरू सबैले आफ्नो हिसाबको कामहरू गर्नुहुन्छ होइन।
हो।
अब यहाँ चाहिँ सबैमा रिजल्ट आउँदैन, तपाईँले भने जस्तै कुरा सही हो, किनभने यो अमेरिकामा पनि हुन्छ, किनभने सबै बेबिजहरू तपाईँको चाहिँ हामी हो, त्यसैले त्यसले मैले भन्नु खोजेको, किनभने गर्दा गर्दै चाहँदा चाहँदै पनि हाम्रो डक्टरहरू स्वास्थ्यकर्मीले बच्चालाई बचाउन नसकेको अवस्था हुन्छ होइन, त्यो हामीले फिल भएको हुन्छ।
हो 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 हो। त्यसो भए त अमेरिकामा मान्छे मर्नै नहुने हो है।
तर चाहिँ तपाईँको चाहिँ अब नेचुरली, किनभने त्यो ह्युमन उहाँहरूको इमोसन हो, म मान्छु त्यसलाई, उहाँलाई त्यो म रेस्पेक्ट पनि गर्छु होइन, र हामी त्यसलाई क्लियर पनि गर्छौँ, किनभने
कहिलेकाहीँ डक्टरलाई त्यस्तो हुँदैन डाक्टर साहब, आखिर मान्छे नै त हो होइन, एउटा आमा उता चिच्याइरहेको छ, एउटा बाउ रोइरहेछ होइन, बच्चा बचाउन सकिया छैन, आफूलाई आत्मग्लानि हुन्छ कि हुँदैन?
दुःख लाग्छ होइन, दुःख लाग्छ, किनभने हामी त यो इमोसनमा पनि काम गर्छौँ कि, किनभने यो नवजात शिशु भनेको कस्तो हुन्छ भने यो हाम्रो डक्टरी पेसा मात्रै होइन कि हाम्रो लागि यो हाम्रो आफ्नो काम कर्तव्य हो होइन, र एउटा यसमा चाहिँ हाम्रो आफ्नो भावना पनि जोडिएको हुन्छ कि यो स्पेसली यो काममा होइन, र सबै डक्टरहरूको भन्छु म, किनभने यो हाम्रो यो किनभने यसमा किन हामीले चाहिँ जीवन र मरण चाहिँ हामीले देखेको छौँ कि नजिकबाट होइन, र त्यसले गर्दा चाहिँ हामीलाई खुसी पनि लाग्छ, किनभने एकदमै मृत्युवरण भइसकेको बच्चाहरू नवजात शिशुहरू ठिक भएर जाँदा आमा बुवाले धन्यवाद डाक्टर साहब र धन्यवाद हाम्रो बच्चा भयो होइन, त्यो भन्दाखेरि हामीलाई हो होइन त्यो भन्नुहुन्छ, एउटा त्यो उहाँले बोलेको बोली पनि हाम्रो लागि चाहिँ एकदमै ठुलो उपलब्धि हुन्छ कि होइन।
हो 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 हो, भगवान् भनेर आइदिनु भयो डाक्टर साहब होइन।
र त्यति गर्दाखेरि पनि कति उहाँहरूले मलाई I still remember एउटा केस थियो कि धेरै हामीले कोसिस गऱ्यौँ होइन त्यसलाई बचाउनु बचाउनु, तर उहाँले धन्यवाद दिनुभयो कि डाक्टर साहब तपाईँले यति मिहिनेत गर्नुभयो, उहाँले भन्नुभयो मलाई होइन, उहाँले यसो मिहिनेत गर्नुभयो होइन हो, तर पनि तपाईँको मिहिनेतले तपाईँले यसरी देखेकोमा मलाई पनि खुसी लाग्यो होइन।
आफ्नो बेबी पनि गुमाउनु भयो, तर तपाईँको मेहनतलाई चाहिँ उहाँले सराहनीयता प्रकट गर्नु।
त्यो एउटा जोस् भनौँ एउटा चाहिँ तपाईँले यसरी हामीले डाक्टरले हामीले चाहिँ अब भनौँ न अरू पनि कुरा सोच्दै हुँदा होला, तर हजुरले यसरी गरेको देखेर रात दिन यो मिहिनेत देखेर हामीलाई पनि दुःख त लाग्छ हाम्रो बेबी, तर पनि कति कुरामा तपाईँले चाहिँ धेरै काम चाहिँ गर्नुभयो मेरो बच्चा बचाउन नसके पनि भनेर एउटा चाहिँ यति काम गरेकोमा पनि हाम्रो उहाँहरूले एउटा एक किसिमको चाहिँ हामीलाई चाहिँ अब भनौँ न एउटा सान्त्वना जस्तो पनि दिनुभएको छ, र हामी पनि सान्त्वना दिन्छौँ कति ठाउँमा हामी कुरा गर्छौँ होइन। किनभने अहिले मैले भने नि तपाईँको अहिले पनि नेपालमा तपाईँको 1000 जना बच्चा, अब म यहाँनिर कहाँनिर ल्याउँछु यो कुरा भने चाहिँ अब फर्टिलिटी रेटमा ल्याउँछु कि अहिले नेपालको टोटल फर्टिलिटी 2.1 छ सुन्नुहोस् है, भनेको मतलब एउटा कपालले दुईटाभन्दा बढी बच्चा पाउँदैन अहिलेको जमानामा है, अहिले नत्र एउटा कि त दुईवटा है अहिलेको अवस्थामा है।
पाउँदैन।
हाम्रो फोर्टी अहिले हाम्रो हेऱ्यौँ भने हाम्रो जन्मदर अहिले माइनसमा छ, हाम्रो जनसङ्ख्या वृद्धि दर माइनसमा छ।
हो,
यो त हामीले देख्यौँ नि होइन, ध्रुव सधैँ कुरा भनेको मतलब के छ भने अब यहाँ हाम्रो महिला दिदीबहिनीहरू, आमा, हाम्रो सबै दाजुभाइहरू कति छ, एउटा भन्दा दुईवटा बच्चा पाउँदैनन् होइन।
ध्रुव सत्य हो त्यो।
भनेपछि अब त्यो दुईवटा, एउटा र दुईवटा बच्चा पनि अब बचाउनु पर्ने च्यालेन्जेस छ डाक्टरमा होइन। मेडिकल साइन्सको आफ्नो प्रक्रिया त छ त्यसमा होइन र, किनभने जसो भने 28 विकहरूको बेबी होइन, 28 हप्ताको तपाईँको 1 किलोको बच्चा होला, 700 ग्रामको बच्चा होला, कति फोक्सो पुग्यो होइन, 4-5 दिन 6 दिनसम्म त।
हो हो हो।
अनि हामीले यो हाम्रो जस्तो कन्ट्रीमा हामी 800 ग्रामको बच्चा किन बचाउन सक्दैनौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो विदेशमा जसरी दिन्छ हामी लिपिड, इन्ट्रालिपिड TPN भन्छौँ, अहिले पनि पाएको अवस्था छ, तिनी त देखिन्छ थुप्रै ठाउँमा, तर त्यति पुरा सप्लाई राम्रो छैन कति ठाउँमा होइन। र अब त्यो कतिले सबैले त्यो औषधि पाउनु पनि सक्दैन, हामीले खुवाउन सक्दैन कि
एउटा कुरा अब जाँदा जाँदै डाक्टर साहब, हामी कतिसम्मको जटिल केसलाई, नवजात शिशुका हकको जटिल केसलाई चाहिँ नेपालमा हेर्न सक्छौँ?
होइन। यस्तो छ, हामीले जस्तो यो न्युबोर्न केयरमा, एनआइसियुको केयरमा भन्छौँ, हामी सबै सेम जति सेलेक्टेड हस्पिटलहरू छ यहाँ नेपालमा, काठमाडौँमा होइन, त्यहाँ चाहिँ हामीले चाहिँ यतिको लागि चाहिँ अहिले हाम्रो विदेश जानुपर्ने अवस्था होइन यो एउटा कुरा होइन। किनभने हामी कहाँ अहिले चाहिँ नवजात शिशुमा चाहिँ हाम्रो न्युनेटल यो कार्डियक सर्जरी होइन, जस्तो तपाईँको चाहिँ भनौँ न कति ठाउँमा अपरेसन गर्नु पनि पर्ला, नपर्न पनि पर्ला, तर यो चाहिँ अवस्था हामीले चाहिँ अहिलेको अवस्थामा हामीले जुन हाम्रो यो जुन हाम्रो क्षमता छ हाम्रो होइन, हाम्रो रिसोर्सेसहरू, हाम्रो विज्ञताहरू छ, त्यसले चाहिँ हाम्रो धेरै बचाइरहेको अवस्था हो नेपालमा। अहिले हामी 1 किलोको बच्चाहरू बचाउँछौँ होइन, 800 ग्रामको, हजुरलाई मैले भने 800 ग्रामको बच्चाहरू बचाउँछौँ।
हो, तर केही समय चाहिँ लाग्न सक्छ।
पहिला त 20 वर्ष अगाडि त हाम्रो त्यो सम्भवै थिएन होइन। अहिले तपाईँको लिपिडहरू आयो, यो इकोकार्डियोग्राफीको यो एरा आयो होइन, तपाईँको चाहिँ मेकानिकल भेन्टिलेटर आयो, सर्फ्याक्टेन्टहरू आयो होइन, एक्सचेन्ज ट्रान्समिसन आयो, यो विज्ञताहरू आयो हामी होइन। यो यसले चाहिँ हामीले चाहिँ धेरै र योमा चाहिँ तपाईँको चाहिँ अब इन्फेक्सन भयो भने एन्टिबायोटिक्सहरू दिने, विदेशमा पनि त्यही नै एन्टिबायोटिक दिने हो होइन। त्यसैले चाहिँ उताको र यताको हिसाबमा त्यति धेरै फरक नेपालमा छैन एउटा होइन। अब मलिकुलर जिन लेभलमा कति कुराहरू चाहिँ हामी पत्ता लगाउन सक्दैनौँ, त्यो चाहिँ अब अर्को पार्टको विषय हो। तर इन जेनरल कुरा गर्दा चाहिँ हामी कहाँ नवजात शिशुको जति पनि सुविधाहरू छ त्यसले चाहिँ हामी कहाँ बचाउन सक्ने अवस्था चाहिँ छ। तर त्यसले कुरा चाहिँ कहाँनिर छैन, उसले चाहिँ सबैलाई चाहिँ समेट्न सक्दैन। जस्तो हाम्रो नेपालमा सबै जति पनि नवजात शिशुको डिजिजहरू हुन्छ, रोगहरू हुन्छ, त्यो सीमित मेडिकल कलेजहरू अथवा सरकारको थर्ड लेभल 3 केयरको सबै ठाउँमा अझ पनि स्वास्थ्य स्थिति पहुँच नपुगेको अवस्था चाहिँ हो होइन, जसलाई चाहिँ हामीले चाहिँ दूरदराजमा चाहिँ पुर्याउनु पर्ने आवश्यकता चाहिँ यो टड्का रूपमा महसुस चाहिँ हुन्छ।
डाक्टर साहब, यो केही महत्त्वपूर्ण जानकारीहरू र अझभन्दा आमा र छोरा एउटा बाउका लागि, एउटा सन्तानका लागि चाहिँ त्यो क्षेत्रमा तपाईँले आफ्नो विज्ञता हासिल गर्नुभएको छ, त्यो क्षेत्रमा काम गरिरहनु भएको छ। आज मैले अघि पनि भनेको थिएँ, म प्रस्तोताको हिसाबले भन्दा पनि एउटा बाउको हिसाबले, एउटा छोराको बुवाको हिसाबले म तपाईँलाई प्रश्न गर्दै थिएँ। कस्तो लाग्यो डाक्टर साहब अन्तर्वार्ता चाहिँ?
ठिकै छ, किनभने हामीले यो हजुरको हिसाबमा एउटा यो नवजात शिशु भनेपछि मैले भने नि हाम्रो यसमा इमोसन जोडिन्छ सबैको होइन, यसमा महिलाको भएको माया हुन्छ होइन, त्यो मुनाप्रतिको, किनभने कलिलो होइन, जसले चाहिँ तपाईँको चाहिँ अब दिन रातै थाहा छैन उसलाई होइन, उसको आफ्नोबाट होइन, त्यो अवस्था पनि हामीले बचाउनु पर्ने अवस्थाहरू छ र हामीले गरिरहेको छ।
हरेकको माया हुन्छ, त्यो मुनाप्रतिको माया चाहिँ पग्लेर आउँछ।
एउटा चाहिँ राम्रो पक्ष हो, किनभने म महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले पनि हाम्रो कुरा बुझ्नुहुन्छ कि अहिलेको एरामा होइन, हामी उहाँहरू सबै गुगल हेरिहाल्नुहुन्छ, हामीले जे भनेको उहाँहरूले बुझ्नुहुन्छ होइन। एन्टिबायोटिक्सको कुराहरू के हो, इन्फेक्सन भनेको के हो, कसरी हुन्छ होइन, प्लस तपाईँको चाहिँ यो सर्फेक्टेन्ट भनेको के हो, अथवा चाहिँ मेकानिकल भेन्टिलेसन भनेको के हो, इकोकार्डियोग्राफी भनेको के हो, यो मुटुमा प्वाल PFO ASD भने त्यो कुराहरू बुझ्नुहुन्छ होइन। अब यो बुझेको भएर हामीले पनि बुझाउन सजिलो हुन्छ, किनभने पार्टली इन्फर्मेसन त उहाँहरूले पनि लिइसक्नु भएको छ होइन। भनेपछि यहाँनिर हामीले उहाँहरूलाई यस्तो यस्तो छ, हजुरको बेबीमा यसरी अवस्था छ होइन, हामीले चाहिँ यसरी प्रयास गर्दैछौँ, कति ठाउँमा हामी सफल हुन्छौँ, किनभने त्यो ध्रुव सत्य हो, सबै ठाउँमा 100% हामी काम गर्दाखेरि सबै ठाउँमा सफल हुन चाहिँ सक्दैनौँ कति ठाउँमा, किन आफ्नो समस्याहरू छ, बेबीको आफ्नो समस्या हुन्छ होइन, त्यो जसमा आउनुपर्ने त्यसमा। तर पनि समस्याको रूपमा एउटा चाहिँ राम्रो बिहानी हो यो। म चाहिँ धेरै पोजिटिभ सोच्छु म जहिले पनि होइन, किन एउटा सुनौलो बिहानी देशमा आएको छ यो नवजात शिशुको पनि मृत्युदर घटाउने भन्छु म होइन, जसमा हाम्रो नेपाल सरकार, हामी प्राइभेट सेक्टर, मेडिकल कलेज होइन, अर्ध गैर सरकारी संस्था अथवा वटेभर होइन, अथवा नेपाल सरकारको प्रत्येक हस्पिटलले जति विशेषज्ञ डाक्टरहरू, नर्सेसहरू हुनुहुन्छ होइन, उहाँहरूले सबैले आफ्नो सेक्टरमा काम चाहिँ गरिरहेको अवस्था हो यो है। त्यो किनभने हामी सबै ठाउँमा गरिरहेका छौँ होइन, र यसको फलले पनि हामीलाई अलिअलि कम भएको छ, किनभने अहिले हामी अब युनिसेफले 19 पर थाउजन्ड लाइफ बर्थ भनेको अहिले हामी अझ घट्यौँ भन्ने हिसाब आइरहेछ होइन। त्यसो भए अझ म अझ के भन्छु भने अझ नेपाल सरकारको अझ उचित कार्यक्रम आउनुपर्छ भन्छु यसमा, उचित किसिमको कार्यक्रम होइन, यो 19लाई अझ घटाउनलाई लेभल 3 लेभल 4 केयरको होइन, त्यसलाई चाहिँ आउनु अब सायद निकट भविष्यमा अब नेपाल सरकारले पनि यसमा ध्यान देला भन्ने छ स्वास्थ्य क्षेत्रमा पनि है त।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
द डायलगमा समय दिनुभयो, धेरै धेरै आभार।
धन्यवाद। हजुरले यो लोकप्रिय स्पेस फोकेट टेलिभिजनमा मलाई बोलाएर यति मेरो केही मन्तव्य राख्ने सुविधा दिनुभयो, त्यसको लागि पनि धेरै धेरै हजुरलाई पनि म आभारी छु र आशा छ हजुरको यस कार्यक्रमबाट चाहिँ हाम्रो महिला दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो दूरदराजको होइन गाउँ सहर सबैले चाहिँ अलिकति नवजात शिशुको बारेमा थाहा पाउनुभयो होला, ज्ञान कस्तो हुँदो रहेछ, हाम्रो नवजात शिशुको अवस्था कस्तो छ, बच्चाहरूको हामी कहाँनिर के के गर्दैछौँ भन्ने कुरा अलिकति जानकारी भयो भन्ने आशा गर्दछु। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, द डायलगमा नवजात शिशुको नेपालको पछिल्लो मृत्युदर, कस्ता कस्ता खालका समस्याहरू नवजात शिशुमा आउँछन्, कस्तो खालको औषध उपचार नेपालमै सम्भव छ भन्ने पेरिफेरीमा रहेर आजको the डायलग गऱ्यौँ। आजलाई समय सकिएको छ। नमस्कार।